हेलो बाबु नानीहरू, के छ हालखबर? आज हामीले क्लास 11 को फाइनेन्सियल एकाउन्टबाट accounting for fix asset depreciation भन्ने च्याप्टरबाट हामीले इम्पोर्टेन्ट भिडियो लिएर आएको छौँ। र अबदेखि हाम्रो सबै भिडियो दुई क्याटेगोरीको हुन्छ, नम्बर 1 इन डेप्थ भर्जन र नम्बर 2 समरी भर्जन। यदि तपाईँ फर्स्ट टाइम डिप्रिसिएसन सिक्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि धेरै राम्रो भिडियो छ, इन डेप्थ भर्जन। तर तपाईँलाई डिप्रिसिएसनमा धेरै कुरा आइसकेको छ and you want to make a quick revision, then please go and watch the summary version. So let's start the today's class from the quote. Do what you have to do, but do it like you love it. तिमीले जे गर्नुपर्छ त्यो गर, तर यसलाई माया गरे जस्तै गर। र अब हामीले यही कोटबाट आजको क्लास हामीले सुरु गरिदिन चाहन्छौँ। र आजको क्वेसन हामीले क्वेसन नम्बर 9 पेज नम्बर 173 अस्मिता बुक्सबाट हामीले लिएका छौँ। र हाम्रो क्वेसनले के भन्छ भने Sharma and Company whose accounting year is calendar year. Calendar year भनेको जुन हाम्रो फर्स्ट जनवरीमा स्टार्ट हुन्छ र 31 डिसेम्बरमा क्लोज हुन्छ, अथवा जुन फर्स्ट वैशाखमा सुरु हुन्छ र 31 चैत्रमा क्लोज हुन्छ। Purchase on 1st April 2002 machinery costing 30,000. So हामीले फर्स्ट अप्रिलमा के गर्यौँ भने 30,000को हामीले फर्स्ट मेसिन हामीले पर्चेस गऱ्यौँ। It purchase another machine on 1st October 2002 costing 20,000. र अब हामीले फर्स्ट अक्टोबरमा सेम इयरमा हामीले सेकेन्ड मसिन हामीले किन्यौँ, हैन, हामीले 20,000मा चाहिँ हामीले किनेको छौँ। And on 1st July 2003 र नेक्स्ट इयर फर्स्ट जुलाईमा फेरि हामीले थर्ड मेसिन 10,000 भएको मेसिन हामीले किनेको छौँ। On 1st January 2004 1/3 of the machine, हैन, मेसिनको एक तिहाई फर्स्ट जनवरी 2004मा इन्स्टोल्ड अन 1st April 2002, जुन चाहिँ हामीले 2002मा अप्रिलमा हामीले इन्स्टल गरेको थियो, बिकेम एब्सोलिट, त्यो मसिन युजलेस भयो। एब्सोल्युट भनेको काम नलाग्ने भयो, युजलेस भयो। अनि भन्छ and was sold for rupees 30,000, र यसलाई हामीले 30,000मा हामीले बेचिदिएको छौँ। रिक्वायर्डमा हामीलाई के भन्छ, machinery account for first 3 years if the machine is depreciated by fixed installment method. र तपाईँलाई थाहा छ फिक्स्ड इन्स्टलमेन्ट मेथड भनेको original cost method, historical cost method, simple depreciation method. र हामीलाई रेट अफ डिप्रिसिएसन हामीले 10% दिएको छ। र अब हामीले सोल्युसन हामी स्टार्ट गरिदिन चाहन्छौँ। र सोल्युसन स्टार्ट गर्नको लागि सबभन्दा पहिला हामी समरी अफ the problem लेख्छौँ। यो कम्पलसरी छैन, तर समरी अफ प्रब्लम भन्नाले के हुन्छ भने जुन क्वेसन छ, जुन प्याराग्राफमा क्वेसन छ, त्यसलाई हामीले अर्गनाइज ढङ्गमा गिभन डाटामा लेख्छौँ, ताकि पछि हामीलाई कुनै पनि कन्फ्युजन हुँदैन र गल्ती हुँदैन। त यसलाई हामी के गर्नेछौँ भने तिनवटा कलममा बाँड्नेछौँ। पहिला डेट कलम आउँछ, त्यसपछि पर्चेस कलम आउँछ, त्यसपछि हाम्रो सेल्स कलम हुन्छ। डेट कलममा डेट वाइज हामीले लेख्नु पर्यो। फर इक्जाम्पल फर्स्ट अप्रिल 2002मा हामीले फर्स्ट मेसिन किन्यौँ भने फर्स्ट अप्रिल 2002 30,000मा हामीले फर्स्ट मेसिन किन्यौँ। रोमन लेटरमा 1 दिनुको मतलब फर्स्ट मेसिन। अनि हामी फेरि के भन्छ त, it purchase another machine on 1st October. त फेरि हामीले फर्स्ट अक्टोबर 2002मा 20,000को हामीले सेकेन्ड मसिन चाहिँ हामीले किन्यौँ। र तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। र फेरि हामीलाई के भन्छ भने त्यसैमा एन्ड अन, होइन, एन्ड अन फर्स्ट जुलाई 2003मा, फर्स्ट जुलाई 2003मा हामीले थर्ड मेसिन पनि हामीले के गरेको छ भने यसमा हामीले, होइन, फर्स्ट जुलाई 2003मा थर्ड मेसिन हामीले 10,000मा हामीले किनेको छौँ भने यही लेखिदिनु पर्यो 10,000 थर्ड मेसिन। अनि अब यसपछि हामीले नि यहाँ फर्स्ट जनवरी 2004मा के भयो त भन्दा बेच्यौँ, सोल्ड 3,000मा मेसिन बेच्यौँ। तर हामीले कुन चाहिँ मेसिन बेचेको भन्नु पर्यो भने, होइन, जुन चाहिँ हामीले इन्स्टल गरेको थियो फर्स्ट अप्रिलमा, त फर्स्ट अप्रिलवाला मेसिन बेच्यौँ, फर्स्ट मेसिन। तर हामीले सम्पूर्ण मेसिन बेचेको कि हामीले कुनै भाग मात्र बेचेको, पार्ट मात्र बेचेको? सो 1/3 भनेको मतलब एक तिहाई मात्र हामीले बेचेको छ क्या, पुरै बेचेको छैनौँ, एक तिहाई।
र यसपछि अब हामीलाई क्वेसनले हामी हेरौँ के भन्छ भने मेथड अफ डिप्रिसिएसनमा fixed installment method, original cost method गर्नु छ र रिक्वायर्ड भनेको machinery account for first 3 years। First 3 years भनेको 2002, 2003, 2004। हामीले 2004सम्म चाहिँ हामीले होइन मेसिनरी एकाउन्ट चाहिँ हामीले गरेर दिएको र यही क्वेसनको आज हामीले सल्युसन चाहिँ हामीले गर्न आँटेका छौँ। सो सल्युसन गर्नुभन्दा पहिले हाम्रो केही विशेष जर्नल एन्ट्री छ होइन, तपाईँले यसको बारेमा अलिकति स्टडी हामी गरिहालौँ त। के छ भने सो हाम्रो डिप्रिसिएसनसँग तपाईँले पाँचवटा जर्नल एन्ट्री सिक्नुभयो, पाँचवटा भने तपाईँको डिप्रिसिएसन मजाले क्लियर हुन्छ। ल पाँचवटा मध्ये पहिला के त? पहिला पर्चेज अफ मेसिन। जब हामी मेसिन किन्छौँ भने debit what comes in, machine आयो, मेसिन एकाउन्टलाई डेबिट गर्नुहोस्, क्रेडिट what goes out, त ब्याङ्कबाट पैसा गयो, सो ब्याङ्क एकाउन्ट क्रेडिट। अथवा अर्को तरिकाले अमेरिकन रुलले increase in machine debit and decrease in bank balance credit हो त्यसरी। र अब हामी के गर्छौँ भने मेसिन त किन्यौँ, तर किनेको मसिनलाई नि हामीले विदेशबाट किन्छौँ भने भन्सार कर दिनु पर्यो, भाडा हामीले दिनु पर्यो होइन, र हामीले इन्स्टलेसन चार्ज पनि हामीले जडान खर्च पनि हामीले पे गर्नुपर्छ। र यो जति पनि हामी खर्च पे गर्छ नि, यो भनेको क्यापिटल एक्सपेन्डिचर हो। यसलाई हामीले खर्च भनेर होइन कस्टम ड्युटी भनेर लेख्न पाउँदैनौँ। यो के को लागि गरेको? मेसिनको लागि। त्यसै कारणले हामीले के गरिदिनुपर्छ भने यसलाई हामीले मेसिनमै हामीले जोडिदिनुपर्छ, machine account debit to bank account हो। सो यो गरिसकेपछि अब एउटा कुरा के छ भने दुवैको किन्ने र इन्स्टलेसन चार्ज पे गर्ने एउटै डेटमा छ भने तपाईँले जोडेर एकैचोटि होइन लेख्दा हुन्छ, तर फाल्टै फाल्टै डेटमा दिएको छ भने त तपाईँले छुट्टै छुट्टै लेख्नुपर्ने हुन्छ। र अब एक वर्ष बितिसक्यो, at the end of the year आइसक्यौँ। At the end of the year आउँदा हामीले डिप्रिसिएसन चार्ज गर्नुपर्छ। What is the meaning of depreciation? Depreciation simply means होइन the gradual decrease in the value of fixed asset। हामी फिक्स एसेट हामी किन्छौँ, त्यसलाई निरन्तर युज गर्छौँ भने त्यसको भ्यालुमा कमी हुँदै जान्छ, त्यही कमीलाई डिप्रिसिएसन भन्छौँ। र डिप्रिसिएसन चार्ज गर्दा कहिले चार्ज गर्ने? At the end of financial account year। र कहिलेदेखि गर्ने भन्दा डेट अफ पर्चेस। र यदि हाम्रो ओपनिङ ब्यालेन्स छ भने त्यहाँ त स्टार्टिङदेखि नै हामीले चार्ज गर्नु पर्यो। डिप्रिसिएसन चार्ज गर्दा हाम्रो के हुन्छ भने डिप्रिसिएसन एकाउन्ट डेबिट, खर्च भयो एकाउन्ट डेबिट र टु मेसिनरी एकाउन्ट होइन, किनभने मेसिनको भ्यालु कम भयो होइन, त्यसैले मेसिन एकाउन्टलाई हामीले क्रेडिट गरिदिनुपर्छ। र अब यो जुन हामी डिप्रिसिएसन चार्ज गरेको छ नि, जुन वर्षमा हामीले डिप्रिसिएसन चार्ज गर्छौँ त्यही वर्षको हामीले प्रोफिट लस निकाल्नको लागि यो खर्चलाई हामीले पिएल एकाउन्टमा लान्छौँ क्या। त्यसै कारणले हामी के गरिदिन्छौँ भने हेर्नुहोस् त, हामी transferring depreciation to PL account to find net profit or net loss। So यो डिप्रिसिएसनलाई क्लोज गर्नु छ, ट्रान्सफर गरिदिनु छ प्रफिट र लस एकाउन्टमा, किनभने यो खर्च हो, डिप्रिसिएसन पिएल एकाउन्टको डेबिट साइडमा जान्छ र अब यो डिप्रिसिएसनलाई क्लोज गरिदियौँ, डिप्रिसिएसनलाई हामीले क्रेडिट गरिदियौँ, यसलाई हामी क्लोजिङ एन्ट्री भन्छौँ। तर हाम्रो यो डिप्रिसिएसनमा खास के असर पार्दैन होइन। र अब हामीले अन्तिम ट्रान्जेक्सन हेर्छौँ। अन्तिम ट्रान्जेक्सन भनेको for sales of old machine। पुरानो मेसिनलाई अब हामीले बेच्दैछौँ। जब हामीले पुरानो मसिनलाई बेच्छौँ भने त अब हाम्रो यहाँ तिनवटा जर्नल एन्ट्री हामीले सम्झिनु पर्यो र त्यसको लागि म नाम के भन्छु भने ब्रह्मा, विष्णु, महेश भन्छु। सर के भनिदिनु भयो तपाईँले? मैले भनिदिएँ यसको होइन। जब जब हामीले सेल्स गर्छौँ होइन, सेल्स अफ मेसिनरी गर्ने हो भने त हामीले के गरिदिनु पर्यो भने तिनवटा कुरालाई हामीले सम्झिनु पर्यो। पहिलो कुरा के त? पहिलो कुरा तिनवटा कुरामा पहिलो कुरा हामीले कसलाई भनिदिउँ भने ब्रह्मा। ब्रह्मा भनेको मतलब हामीले एक्स्ट्रा डिप्रिसिएसन चार्ज गर्ने, एक्स्ट्रा डिप्रिसिएसन हामीले चार्ज गर्ने होइन, up to date of sales। कहाँसम्म भन्दा up to date of sales, जुन डेटमा हामीले बेचेको त्यो डेटसम्म हामीले चार्ज गर्ने। कहाँदेखि भन्दा फ्रम होइन, फ्रम बिगिनिङ, फ्रम होइन बिगिनिङ, फ्रम बिगिनिङ, बिगिनिङबाट हामीले बिगिनिङ भनेको 1 जनवरीदेखि लिएर गर्नु पर्यो। र त्यसपछि यदि हामीले अब भन्छ भने ब्रह्मा भयो, अब ब्रह्मा पछि हामीले काम कसको गर्ने भन्दा विष्णु। विष्णुसँग कुन देवी बस्नुहुन्छ? विष्णुसँग लक्ष्मी माता बस्नुहुन्छ। लक्ष्मी माता त लक्ष्मी माता धनको देवी, त्यसै कारणले हामीले बेच्यौँ क्या, बेचेर पैसा आउँछ। सो बेचेर पैसा आउँछ भने त यसमा हामीले ब्याङ्क अकाउन्टलाई हामीले ब्याङ्क अकाउन्टको हामीले एन्ट्री चाहिँ गर्ने क्या, बेचेर बाई ब्याङ्क एकाउन्ट चाहिँ हामीले होइन, बाई ब्याङ्क एकाउन्ट चाहिँ हामीले गर्नु पर्यो क्या क्रेडिट साइडमा। यो जम्मै काम हाम्रो कुन साइडमा हुन्छ भने बेचिने एन्ट्रीहरू जम्मै हाम्रो क्रेडिट साइडमा हुन्छ क्या, क्रेडिट साइडमा। अनि अब यसपछि हामीले कसलाई सम्झिनु पर्यो भने ब्रह्मा विष्णु महेश, महेशलाई हामीले सम्झिनु पर्यो। र महेश भनेको यसमा उसले के गर्छ भने रिजल्ट के भयो त, नाफा नोक्सान, राम्रो नराम्रो कस्तो मान्छे रहेछ, राम्रो नराम्रो होइन, सो नाफा नोक्सान। त यसमा चाहिँ हामीले के गरिदिनुपर्छ भने यदि लस छ भने बाई पिएल एकाउन्ट क्रेडिट साइडमै जान्छ। किन सर? लस त डेबिट हुन्छ। अहिले हामी भनौँ ल, लस हुन्छ भने PL account debit to machinery, त मेसिनरी एकाउन्ट क्रेडिट छ भने क्रेडिट साइडमा जान्छ। त अब हामीले कसलाई सम्झिनु पर्यो? लस छ भने त क्रेडिट साइडमा। तर यदि हामीलाई गेन भनेर दिएको छ भने त्यसमा हामीले के लेखिदिनु पर्यो भने टु पिएल एकाउन्ट, र यो हाम्रो गेन हुन्छ र यसलाई हामीले होइन डेबिट साइडमा चाहिँ हामीले लेख्नुपर्छ। त त्यसैले तपाईँ सम्झिनु होला यो तिनवटा कुरा चाहिँ हामीले काम लाग्छ बेच्ने हो भने। त्यसै कारणले ल पहिला charging depreciation on sold machine, बेचिने डेटसम्म। यदि हामीले वर्षको एन्डमा बेच्यो भने 12 महिनाको चार्ज गर्नुहोस्, वर्षको बिचमा बेच्यो भने कति महिना भयो त त्यसको चार्ज गर्नुहोस्, र वर्षको सुरुमा बेचेको छ भने डिप्रिसिएसन चार्ज गर्नै पर्दैन। त्यसैले चार्जिङ डिप्रिसिएसन गर्दा होइन, चार्जिङ डिप्रिसिएसन अनि के भन्छ during the current year up to the date of sales. So depreciation account debit to machinery account हामीले गरिदिनु पर्यो। ब्रह्माको काम सक्यो, अब विष्णु बेचेपछि पैसा आउँछ त bank account debit, increase in cash debit, increasing bank balance debit, र credit what goes out, machine account, machine गयो बेचेर मसिन एकाउन्टलाई क्रेडिट गरिदियो। डेबिट what comes in, पैसा आयो ब्याङ्कमा डिपोजिट भयो। ब्रह्मा विष्णु अब महेश गरिदिनुहोस्। यदि प्रोफिट छ भने प्रॉफिट किन हुन्छ भन्नुहोस् त? प्रॉफिट कसरी हुन्छ? हाम्रो मेसिनको भ्यालु बढ्यो भने प्रॉफिट हुन्छ। त increase in value of machine debit अनि credit all income and gain. So profit भएको हुनाले पिएल एकाउन्टलाई चाहिँ हामीले क्रेडिट गरिदिएका छौँ। र लस भइदियो भने हामीले अपोजिट एन्ट्री गरिदिने, पिएल एकाउन्ट डेबिट हुन्छ, मेसिनरी एकाउन्ट चाहिँ हाम्रो क्रेडिट हुन्छ। सो यही कुरा तपाईँले होइन बेसिक जर्नल एन्ट्री हामीले बुझिसक्यौँ। And now we are going to start the solution होइन। मेसिनरी एकाउन्टको हामीले लेजर एकाउन्ट पहिला फर्मेट पनि हामीले बनाइसक्यौँ, अब हामीले सुरु गर्दैछौँ। त जहिले पनि हामीले पर्चेस गर्नु छ भने त यहाँ इयर लेखिदिनु पर्यो, 2002 इयर लेखिदिने र तल हामीले अप्रिल 1 लेख्यौँ, किनभने अप्रिल 1 यसलाई गर्नु छ। र अब एउटा कुरा तपाईँलाई के थाहा छ भने हामीले कसको एन्ट्री गर्दैछौँ, हामीले कसको पर्चेसको एन्ट्री गर्दैछौँ। मेसिन एकाउन्टमा फोकस गर्नु होला। मेसिन एकाउन्ट डेबिट छ भने डेबिटमा जान्छ र मेसिन एकाउन्ट क्रेडिट छ भने क्रेडिटमा जान्छ। मेसिन एकाउन्टको लेजर एकाउन्ट हामीले गर्दैछौँ, त्यहाँ मेसिन एकाउन्ट डेबिट भएको हुनाले डेबिट साइडमा र के भनेर लेखिदिनुपर्छ भने हामीले टु ब्याङ्क एकाउन्ट भनेर हामीले यसमा चाहिँ हामीले लेखिदिनु पर्यो। ब्याङ्क एकाउन्ट अमाउन्ट कति राखिदिनु पर्नेछ भने 30,000। र फेरि हामीले के चेक गर्नुपर्छ भने के 2002मा के हामीले अर्को मेसिन किनेका छौँ? यस, हामी 2002मा त हामीले अर्को मेसिन हामीले किनेको छौँ होइन अक्टोबर 1मा र 20,000को हामीले मेसिन किनेको छौँ। त यो पनि किनेको हुनाले फेरि हामीले 1 अक्टोबर टु ब्याङ्क एकाउन्ट र रोमन लेटरमा हामीले के भनिदिनुपर्छ भने सेकेन्ड र यो 20,000। अब हामीले 2002मा कुनै मेसिन नकिनेको हुनाले and now the time has come to close the account. Accounting close simply means charging depreciation. So now we have to charge the depreciation. So how can you charge the depreciation? हो, डिप्रिसिएसन चार्ज गर्नु छ भने के हुन्छ तपाईँलाई थाहा छ? डिप्रिसिएसन चार्ज गर्दाखेरि नि depreciation to machinery, machinery account credit भएको हुनाले अनि हामीले क्रेडिट साइडमा चाहिँ हामीले लेख्नुपर्ने हुन्छ क्या।
हो, यो सबै कुरा तपाईँलाई इन डेप्थ भर्जनमा हामी डिस्कस गरेको हुनाले सबै भनिदिँदैछु म तपाईँलाई। डिप्रिसिएसन चार्ज गर्ने जतिवटा मसिन यहाँ हाम्रो हुन्छ किनेको, सबैको डिप्रिसिएसन चार्ज गरिदिने। त पहिला त हामीले फर्स्ट मेसिन 30,000को डिप्रिसिएसन चार्ज गर्ने। र सर, कति टाइमको लागि गर्ने? कति टाइम भन्दाखेरि 1 अप्रिलदेखि लिएर 31 December, April, May, June, July, August, September, October, November, December, 9 महिनाको लागि। सो 9 बाई 12 गरिदिएको छौँ। केमा लान? इयरमा लान। अनि 0.1 भनेको 10% र जम्मै गर्दा हाम्रो 2250 आयो। तर अब हामीसँग अर्को पनि मेसिन छ नि त, यो त्यो 20,000को हाम्रो सेकेन्ड मसिन भएको हुनाले यसमा पनि अक्टोबर 1मा किनेको हुनाले हामीले के गरिदिनुपर्छ भने अक्टोबर, नोभेम्बर, डिसेम्बर 3 महिनाको लागि हामीले डिप्रिसिएसन चाहिँ हामीले चार्ज गरिदिनु पर्यो। 10%ले 500 रुपियाँ आयो। र यदि हामीले दुवैलाई जोडिदिने हो भने त टोटल हाम्रो कति आउँछ भने 2750 हाम्रो आयो, 2750 आयो। अनि सक्यो। यसरी हामीले डिप्रिसिएसन र हामी पहिला के गर्थ्यौँ भने यस्तो वर्किङ नोट्स हामीले बाहिर बनाउँथ्यौँ, होइन, वर्किङ नोट्स। तर यसको नाम के छ भने this is called internal working notes, internal। तपाईँले यही गर्दा तपाईँलाई टाइम सेभ हुन्छ। अब डिसेम्बर 31 लेखेर बाई ब्यालेन्स सिडी गरिदिनुहोस्। र बाई ब्यालेन्स सिडी गर्न पहिला डेबिट साइडको हामीले जोड्नु पर्यो 50,000, यहाँ पनि लेखिदिनु पर्यो 50,000। र 50,000बाट 2750 लेस गर्दा हाम्रो 47,250 आउँछ। यो के आएको भन्नुहोस् त? यो के आएको छ भने this is the closing balance of two machine। 50,000मा केही रकम डिप्रिसिएसनमा चार्ज गऱ्यौँ, यतिको मेसिन हामीसँग बाँकी छ भन्न खोजेको। अब हामीले के गर्छ भने मोडर्न मेथडमा नि, सर्टकट मेथडमा हामी के गर्छ भने यो जुन छ नि 47,250, यसलाई हामीले ब्रेकडाउन गरिदिनुपर्छ। सर, ब्रेकडाउन भन्नाले 47,250 मध्येबाट फर्स्ट मेसिनको कति ब्यालेन्स छ र सेकेन्ड मेसिनको कति ब्यालेन्स छ। सो यो कुरा थाहा पाउनुको लागि यो 30,000बाट हामीले 2250 माइनस गरिदिनुहोस् त 27,750 आयो। र यो 20,000बाट हामीले 500 माइनस गरिदिनु। फर्स्ट मेसिनबाट फर्स्ट मेसिनकै डिप्रिसिएसन घटाउँ, सेकेन्ड मेसिनको कस्टबाट सेकेन्ड मेसिनकै डिप्रिसिएसन घटाउँ। अनि त्यो कारणले हाम्रो कति आइदिन्छ भने 19,500। र इन्ट्रेस्टिङ कुरा के छ भने if we add both of them and then it must be equal, होइन, this must be equal to 47,250, equal हुनैपर्छ। र यसरी हामीले क्रस चेक पनि हामी गर्न सक्छौँ, राइट भयो कि रङ भयो भनेर हामीले क्रस चेक पनि हामी गर्न सक्छौँ र हाम्रो राइट छ। अब यसपछि हामी इयर, अर्को इयर लेख्नु होला, 2003 1 जनवरी लेख्नु होला। र अब टु ब्यालेन्स ब्राउट डाउन र पहिला यसलाई बोलाउँ। तपाईँ तल आउनुहोस् त, तल आउनुहोस् त, आयो। र यो जुन हामीले ब्रेकडाउन गरेको छ नि, यसलाई पनि तलै लेखिदिउँ न त। यसरी हामी लेखिदियौँ। यति भइसकेपछि नि हाम्रो 2002को हामीले गरिसक्यौँ। अब हामी 2003को गर्न आँटेको छौँ। 2003को, ल 2003को हामी गर्दैछौँ भने त पहिला हेरौँ त। अब तपाईँले क्वेसन हेर्नु पर्दैन, हामी क्वेसनको समरी, क्वेसन भनेको एप्पल हो भने त्यो एप्पलको जुस, यो हामीले जुस निकालिसकेका छौँ। सो अब हामीले यो हेर्नु पर्यो। 1 जुलाई 2003मा हामीले 10,000को हामीले किनेको छौँ। त यहाँ तपाईँ 1 जुलाई लेख्नुहोस्, टु ब्याङ्क एकाउन्ट र यसमा 10,000। अब 2003मा हामीले कुनै सामान बेचेको छैनौँ, त्यसैले हामीले एज it is यसको पनि हामीले के गरिदिनु छ भने डिप्रिसिएसन चाहिँ हामीले चार्ज गरिदिनु छ। सो यसको अब डिप्रिसिएसन चार्ज गर्नु छ भने यहाँ तपाईँले के लेख्नुहोस्, 2003 31 डिसेम्बर भनेर। अब now we have three machine, first machine, second machine, third machine, तिनटैको depreciation तपाईँले चार्ज गर्नुपर्छ। ल अब हामीले सर चार्ज गर्दा हामीले यो अमाउन्टमा चार्ज गर्ने होला कि हामीले ओरिजिनल कस्टमा चार्ज गर्ने? यदि हाम्रो फिक्स्ड इन्स्टलमेन्ट मेथड छ भने त हामीले ओरिजिनल कस्टमा चार्ज गर्नु पर्यो। भनाइको मतलब 27,750मा चार्ज नगर्ने, हामीले 30,000मा, फर्स्ट मेसिनको ओरिजिनल कस्ट 30,000 हो, त्यसैले हामीले पहिलो 30,000मा हामीले चार्ज गर्छौँ। बुझ्दै हुनुहुन्छ? र यसको टाइम कति भयो त? यहाँ हेर्नुहोस् 1 जनवरी र यहाँ हेर्नुहोस् 31 डिसेम्बर। भन्नै पर्दैन, एक वर्ष भयो होइन।
अब रेट 10%, 3000 भयो। र अब हामीले सेकेन्ड मेसिन पनि हाम्रो युज गरिरहेछौँ भने सेकेन्ड मेसिनको ओरिजिनल भ्यालु 20,000 छ। सो यही 20,000को एक वर्षको हामीले 10%ले डिप्रिसिएसन चार्ज गर्दा हाम्रो 2000 आयो। तर हामीसँग त थर्ड मेसिन पनि छ त यहाँ। त थर्ड मेसिन हामीले जुलाई फर्स्टमा किनेको हुनाले त थर्ड मेसिनमा हामीले जुलाईदेखि काउन्ट गर्दा 6 मन्थ हुन्छ। त्यसैले हामीले 6 by 12, 10%, 500। अब यो तिनटैलाई जोडिदिने हो भने त हाम्रो 5500 आयो। यो भनेको तिनटैको हाम्रो डिप्रिसिएसन हो। र यति हामीले गरिसकेपछि अब हामीले ब्यालेन्स हामीले निकालिदिनुपर्छ। ल, ब्यालेन्स निकालौँ त। बाई ब्यालेन्स सिडी, पहिला डेबिट साइडलाई हामीले जोड्नु पर्यो, 57,250 डेबिट साइडकै यहाँ लेखिदिनुहोस् र यहाँबाट 5500 घटाउँदा हाम्रो 51,750 आउँछ। र अब 2003को हामीले क्लोज गरिसकेको हुनाले यहाँ तपाईँले 2004 लेख्नुपर्छ र 1 जनवरी लेख्नु पर्यो। र एउटा कुरा म तपाईँलाई भन्न बिर्सेँ कि यो जुन एमाउन्ट छ नि, यसको पनि हामीले ब्रेकडाउन गर्नुपर्छ। सर, यो ब्रेकडाउन त हामीले पहिला गर्दैन थियो सर। ब्रेकडाउन नगर्दा पछि हामीले मेसिन बेच्दा नाफा घाटा निकाल्दा अलिकति अलिकति दिमाग लाउनुपर्छ, गल्ती हुने सम्भावना हुन्छ। तर हामीले ब्रेकडाउन गऱ्यो भने तपाईँको एन्सर 100% मिल्छ। ल, अब हेर्नुहोस्, ब्रेकडाउन गर्दाखेरि के गर्ने? पहिला 27,750बाट फर्स्ट मेसिनबाट अहिलेसम्म हामीले 3000 चार्ज गरिसकेको हुनाले र घटाउँदा हाम्रो कति भयो त? 24,750। फेरि 19,500बाट हामीले 2000 डिप्रिसिएसन चार्ज गरेको हुनाले अनि यहाँ हामीले 17,500 लेखिदिने। र भर्खरै हामीले जुन यो 10,000 हामीले केसबाट थर्ड मेसिनको हामीले 500 डिप्रिसिएसन चार्ज गरेको हुनाले यहाँ हामीले 9500 चाहिँ लेखिदिनु पर्यो। यसरी हामीले ब्रेकडाउन गर्न कम्पलसरी छ। ब्रेकडाउन नगर्ने हो भने त तपाईँले वर्किङ नोट्स हामीले गर्नुपर्छ, जुन चाहिँ अलिकति लेङ्दी हुनसक्छ र कसैलाई कन्फ्युजन पनि हुनसक्छ। अब हामी के गर्छौँ भने 2004 लेख्नुहोस्, 1 जनवरी लेख्नुहोस्, टु ब्यालेन्स बिडी लेख्नुहोस् र 51,750लाई यहाँ लेखिदिनुहोस्। र यो पनि जुन हामीले ब्रेकडाउन गरेको छौँ, यसलाई पनि हामीले यहाँ लेखिदियौँ। सक्यो, हामीले 2003 पनि हामीले गरिसक्यौँ। यहाँसम्म गर्न कसैलाई के अप्ठ्यारो हुँदैन। अब हामी 2004मा मेसिन बेचेको छौँ र तपाईँलाई के थाहा छ भने यदि हामी मेसिन बेच्छौँ भने ब्रह्मा, विष्णु, महेश हामीले गर्नुपर्छ। ल त अब हेरौँ के गर्ने त। सबभन्दा पहिले हामी कुन इयरमा बेचेको छौँ? 1 जनवरी 2004। त पहिला बेचिने डेट लेख्नु होला, क्लोजिङ डेट नलेख्नु होला। क्लोजिङ डेट 31 डिसेम्बर कुन बेलामा लेख्छ भने जब सबै होइन युज हुने मेसिनको हामी डिप्रिसिएसन चार्ज गर्दा। तैँले त्यो बेचेको एन्ट्री गर्दैछौँ। त बेचेको एन्ट्री गर्दा पहिला हामी 2005 4 अनि 1 जनवरीमा, 1 जनवरी। अब हामीले फर्स्टै जनवरीमा हामीले फर्स्ट मेसिन बेचेको हुनाले एक दिन पनि बितेन। यो पनि 1 जनवरी के हो, यो पनि 1 जनवरी, त्यही दिनमा बेच्यौँ, एक्स्ट्रा डिप्रिसिएसन चार्ज भएन। यदि तपाईँलाई यहाँ 1 अप्रिल भनेको भए, 1 जुलाई भनेको भए अनि हामीले डेट हेरेर डिप्रिसिएसन हामीले चार्ज गर्नु पर्थ्यो। त बाई डिप्रिसिएसन ब्रह्मा है के भयो त? 1/3, तर यहाँ जिरो, जिरोको मतलब no depreciation has been charge. Okay, अब ब्रह्मापछि विष्णु, विष्णु भनेको लक्ष्मी माता धनकी देवी बेच्यौँ, पैसा आयो बाई ब्याङ्क एकाउन्ट। कतिमा बेच्यौँ? 3000मा बेच्यौँ। भने यही 3000 चाहिँ हामीले यसमा चाहिँ हामीले लेखिदिएका छौँ। र अब महेश नाफा घाटा के भयो? यो मान्छे राम्रो नराम्रो के भयो? सो अब हामीले बाई पिएल एकाउन्ट गर्छौँ। र अब पहिला नि यो पिएल एकाउन्ट नलेख्नु होला, पहिला हामी नि घाटा नै हुन्छ क्या प्रायः जसो। तपाईँले हरेक 9 क्वेसनमा नि 7वटा क्वेसनमा घाटा नै हुन्छ होइन। त्यसै कारणले घाटा कहिले हुन्छ? जब मेसिनको भ्यालु कम हुन्छ, त यहीँ बाई पिएल एकाउन्ट घाटा। अब घाटा निकाल्ने फर्मुला के छ भन्दाखेरि हामीले लोवर क्लासमा हामीले पढेको थियौँ। लोवर क्लासमा हामीले के पढेको छ भने त घाटा निकाल्ने हामीले होइन, घाटा निकाल्ने फर्मुला हामीले CP minus SP, CP minus SP हामीले पढेको थियौँ। तर यही फर्मुलालाई अलिकति हामी चेन्ज गरिदिन्छौँ। फर्मुलामा हामी सिपी लेख्छौँ minus extra depreciation, extra depreciation.
अनि माइनस एसपी। बुझ्नुभयो त? सो यो गरेर हामीले घाटा निकाल्न सक्छौँ। यदि तपाईँलाई नाफा निकाल्नु छ भने त जुन माइनस छ, नाफा निकाल्नु छ भने SP plus extra depreciation, extra depreciation अनि माइनस सिपी, कस्ट प्राइस। त यो भनेको हाम्रो के को लागि हुन्थ्यो भने तपाईँले प्रोफिटको लागि क्या हो। त्यसै कारणले म तपाईँलाई के भनिदिन चाहन्छु भने त प्रायः जसो घाटा हुन्छ, ल गर्नुहोस्, ल कस्ट लेख्नुहोस्। कुन मेसिन बेचेको सर? फर्स्ट मेसिन, ल 24,750, यो 24,750 लेख्यौँ। कति पार्ट मेसिन बेच्यौँ सर? हामी 1/3 मात्र बेच्यौँ, ए 1/3 मात्र बेच्यौँ, 1/3। त यति भनेको हाम्रो कस्ट भयो। माइनस एक्स्ट्रा डिप्रिसिएसन भनेको 0, माइनस सेलिङ प्राइस भनेको 3000। अब सबै काम गर्ने हो भने त हाम्रो कति आउँछ हेर्नुहोस् त, 5250। त्यसको मतलब घाटा नै भयो। तर यो गर्दा यदि माइनसमा आइदिन्छ भने ला माइनस आयो, आउनुको मतलब सेलिङ प्राइस बढी भयो, अनि त्यसको मतलब तपाईँ सम्झिनु होला त्यो प्रोफिट रहेछ, यहाँ लेख्नु होला है। सो यसरी हामीले तपाईँले हेर्नुभयो कुनै वर्किङ नोट्स हामीले गर्नु परेन, and this is the good होइन, good thing in the examination. यही कुरा तपाईँले इक्जाममा तपाईँलाई राम्रो हुन्छ, गल्ती चाहिँ हुँदैन। तपाईँलाई पहिले मेथड मनपर्छ भने त्यही मेथड गर्नु होला। ल अब भइसक्यो, ब्रह्मा विष्णु महेश भइसकेपछि अब क्लोज गर्ने। क्लोजिङ हुन्छ कसरी? सर बुक क्लोज गर्नु भनेको बुकलाई बन्द गरिदिने होइन, होइन, बुक क्लोज गर्नु भनेको मतलब डिप्रिसिएसन चार्ज गर्ने, फर्स्ट मेसिनमा चार्ज गर्ने। सर फर्स्ट मेसिन बेचेको होइन, 1/3 मात्र बेचेको, 2/3 त बाँकी नै छ। त्यसैले फर्स्ट मेसिनको 2/3, सेकेन्ड मेसिन, थर्ड मेसिन सबैको डिप्रिसिएसन। ल फर्स्ट मेसिनको 30,000 इन्टु 2/3। तपाईँले डाइरेक्टली 20,000 लेख्दा पनि हुन्थ्यो। किन सर? किनभने हामीले 2/3 मात्र हामीले मेसिन अझै बाँकी छ, 1/3 त मेसिन गइसक्यो। सो 10%ले हामीले 1 इयरको चार्ज गर्नु छ। किन सर? किनभने यो मेसिन जनवरी 1 देखि लिएर 31st. अनि 3,000 डिप्रिसिएसन भयो, सरी 2,000 भयो। र अब हामीले सेकेन्ड र थर्डमा पनि चार्ज गर्नु छ भने दुवैको डेट एउटै हुन्छ, त्यसैले 30,000 गरिदिनुहोस्, 30,000 इन्टु 1 इयर इन्टु 10% अनि 3,000। फाल्टा फाल्टा पनि गर्दा हुन्थ्यो क्या, तर यसरी गर्दा पनि हुन्छ। र जम्मा डिप्रिसिएसन हाम्रो कति आइदिएको छ भने 5,000 आइदियो, सक्यो। अब यसलाई हामीले के गरिदिनुपर्छ भने यसमा बाई ब्यालेन्स सिडी गरिदिने। त बाई ब्यालेन्स सिडी हामीले गर्नु छ भने त पहिला डेबिट साइडलाई हामीले जोड दिनु पर्यो 51,750, यही कुरा यहाँ लेखिदिनु पर्यो। र यसबाट हामीले यो सबै माइनस गरिदिउँ र माइनस गर्दा हाम्रो कति निस्क्यो भने 38,500। अनि यो 38,500 भनेको this is the closing balance of all the three remaining machine. जुन हामीसँग तिनवटा मसिन छ नि, यसको हाम्रो ब्यालेन्स यति भयो। अनि सर यसलाई पनि ब्रेकडाउन गर्ने कि नगर्ने? गर्नु पर्दैन अब ब्रेकडाउन, किन यसपछि हामीले सेल्स नै गर्नु छैन, क्वेसन सक्यो। यदि यसपछि पनि हाम्रो अर्को सेल्स दिएको भए अनि फेरि यसलाई पनि हामीले ब्रेकडाउन चाहिँ हामीले गर्नु पर्थ्यो, तर अहिले हामीले ब्रेकडाउन चाहिँ गरेनौँ, सक्यो। अब हामीले के गरिदिनुपर्छ भने यहाँ 2005 लेखिदिनु पर्यो, 1 January to balance brought down, र यही 38,500 चाहिँ हामीले यहाँ चाहिँ लेखिदिनु पर्यो। र यति नै हाम्रो आन्सर भयो, फाइनल आन्सर भनेको हाम्रो लागि यही भएछ। अनि यति भइसकेपछि नि अब हेर्नुहोस् त के छ, please take screenshot now. ल तपाईँ स्क्रिनसट लिँदै हुनुहुन्छ भने फर्स्ट स्लाइड क्वेसन हामी समराइज गऱ्यौँ होइन, यो समराइज गऱ्यौँ। त्यसपछि हामीले 2002 को लागि फर्स्ट इयरको डिप्रिसिएसन बनायौँ, त्यसपछि 2003 मा पनि बनायौँ, यहाँ डिप्रिसिएसन चार्ज गर्ने काम मात्र भएको छ। अनि 2004 मा आएर बेच्यौँ, बेच्ने हो भने होइन हामी यो तिनवटा काम गर्नै पर्छ है। र त्यसपछि हाम्रो सक्यो, यही आन्सर भयो। So thank you for watching this video. यदि तपाईँलाई लास्टसम्म यदि तपाईँले वाच गर्नुभयो भने I am really thankful to you. अनि यदि तपाईँले यो भिडियो मन पर्यो र तपाईँ यस्तै भिडियो फ्युचरमा चाहनुहुन्छ भने please subscribe, like and share this channel. See you in the next video. Thank you.